वैशाखमा उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी। अरुण चौधरीलाई 4 दिन थुनामा राख्न अनुमति। संरक्षण मुद्राको काम नेपालमै गर्न सके राजस्वको ठूलो हिस्सा बाहिर नजाने संचार मन्त्री रेखा शर्माको भनाई। रातारात भाग्ने जसरी अरुण चौधरीलाई पक्राउ गरिएको र लगानीको वातावरण बिग्रने अवस्था रहेको नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष विष्णु अग्रवालको भनाई। बाँसबारी जग्गा प्रकरण बारेमा सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गर्ने। त्रिभुवन विमानस्थलमा यात्रुको झोलाबाट पैसा चोरी गर्ने लोडर पक्राउ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा 3 जना पक्राउ। काका भेट्न गएको विषयलाई अतिरञ्जित नगर्न सुनिल थापाको आग्रह। भेषबहादुरका सम्धि हुन् अजित। अमेरिका उड्ने लोभमा नक्कली प्रमाणपत्र बनाउने 10 जना प्रहरी खोरमा। फागुन 12 गतेसम्म लम्बियो नारायणघाट मुगलिन सडक खण्डको बन्द समय। हरिवनबाट नक्कली नोटसहित 2 जना पक्राउ। मल्ल राजाको पालामा दरबारीय भाषा मैथिली रहेको उपेन्द्र यादवको दावी। पश्चिमका धेरै ठाउँमा वर्षा, उच्च हिमाली तथा पहाडी क्षेत्रमा हिमपात। किसान खुसी, जाजरकोटका भूकम्प पीडितहरू थप समस्यामा। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने नापे अधिकृत, सर्वेक्षक र जग्गा धनी दोषी ठहर। सेटिङ मिलाउने पदम लामाको बयान, एकैपटक 66 जना पठाए। नरवीरलाई 26,40,000 बुझाएको जिकिर। वीरगञ्ज नेसनल मेडिकल कलेजमा चर्किँदै विद्यार्थी आन्दोलन, 2 दिनदेखि ओपीडी सेवा बन्द। अत्याधिक शुल्क असुलेको आरोपमा 7 बुँदे माग राख्दै विद्यार्थीहरू धरनामा। मन्त्री परिषद पुनर्गठन गर्ने प्रचण्डको प्रयासमा देउवा तगारो। प्रधानमन्त्री कार्यालयमा 3 महिनाभित्र 34 जना कर्मचारी हेरफेर। यातायात सुधार सुझाव कार्यदलले 1 वर्षभित्र भौतिक मन्त्रीलाई बुझायो प्रतिवेदन। नेताहरूलाई प्रेम सुवालको कटाक्ष, जितेपछि काठमाडौँ बसौं, यहाँको विकासको आश नगर्नुहोस् भन्नुहोस्। विवाहित निसन्तान जोडीलाई समाजले दिने दबाब नै दया रानीको मुख्य कथा रहेको दयाङ राईको भनाई। ननुहाएको भन्दै श्रीमानले श्रीमती विरुद्ध मुद्दा हालेपछि यस्तो भयो। युक्रेनलाई 55 अर्ब डलरको सहायता प्याकेज उपलब्ध गराउन EU देश सहमत। दिपेन्द्रले 7 विकेट लिएपछि पुलिसले सुदूरपश्चिमलाई सहजै हरायो र चर्च बोइजलाई हराउँदै आर्मी पोखरा गोल्ड कपको फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 19 गते शुक्रबार, फेब्रुअरी 2 तारिक, विश्व सिमसार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुटेको छ। आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी आयोगले सरकारसँग प्रारम्भिक छलफल सुरु गरेको हो। स्थानीय तह, प्रदेश सभा तथा प्रतिनिधि सभाको रिक्त रहेको पदमा उपनिर्वाचनको मिति घोषणाका लागि निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने तयारी गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका हुन्। आयोगले आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी सरकारसँग निर्वाचनको मिति घोषणा बारेमा परामर्श गर्न लागेको जनाइएको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त रहेका छन्, जसमध्ये 2 पद जिल्ला समन्वय समिति प्रमुख रहेको छ। आयोगका अनुसार 17 वडाध्यक्षको पद रिक्त रहेको छ। नगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 1 र उपाध्यक्ष 2 पदमा रिक्त रहेको छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य 1-1 पद रिक्त रहेको छ। काठमाडौँ जिल्ला अदालतले व्यवसायी अरुण चौधरीलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी सहित बाँसबारी जुत्ता कारखानाका तत्कालीन प्रमुख अजित नारायण सिंह थापालाई पनि बिहिबार पक्राउ गरेको थियो। जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी समूहले आफ्नो कम्पनीको नाममा ल्याएको पाइएपछि सीआईबीले अनुसन्धान सुरु गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रणको काम नेपालमै गर्न सके राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धी भएको छलफलमा बोल्दै मन्त्री शर्माले नेपालभित्र नै सुरक्षण मुद्रणको काम गर्दा राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताउनु भएको हो। उहाँले सुरक्षण मुद्रणका कामहरू संवेदनशील भएको भन्दै राष्ट्रिय सुरक्षाका लागि पनि नेपाल भित्रै गर्नुपर्ने बताउनु भएको हो। उहाँले सुरक्षण मुद्राको विषयमा गठन आदेशको आधारमा चल्दै आएको उल्लेख गर्दै कानून बनेपछि गठन आदेश खारेज हुने र कानून अनुरूप चल्ने बताउनु भएको छ। नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष विष्णु अग्रवालले परिसंघले प्रक्रियाको विषय उठाइरहेको बताउनु भएको छ। बिहिबार आकस्मिक रूपमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै निवर्तमान अध्यक्ष अग्रवालले धर्कपट शैलीमा व्यवसायी पक्राउ गर्न नहुने बताउनु भएको छ। व्यवसायी पक्राउ गर्नका लागि प्रक्रिया हुने र सोही अनुसार पक्राउ गर्नुपर्ने उहाँको भनाइरहेको छ। देशमा ठूलो मात्रामा लगानी गरिरहेका उद्योग व्यवसायीहरू रातारात भाग्ने जसरी पक्राउ गर्नु नै गलत भएको उहाँको भनाइरहेको छ। व्यवसाय गरिरहेका व्यवसायीहरूलाई थुनामा राख्दा देशको उद्योग धन्दा कसरी चल्छ, उहाँले थप्नुभयो। यो प्रक्रिया नै गलत भयो, यसलाई तत्काल रोक्नुपर्छ, उहाँको जिकिर छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरण बारेमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराउने भएको छ। बाँसबारी छाला उद्योग कारखानाको जग्गा घोटाला प्रकरण बारेमा जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गरिएको सीआईबीले जनाएको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा 3 जना पक्राउ परेका छन्। सीआईबीको टोलीले बिहिबार सो प्रकरणमा चौधरी ग्रुपका एक सदस्य सीजी होल्डिङका प्रबन्धक निर्देशक अरुण चौधरी, छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापा र आम्रपाली कन्स्ट्रक्सनका सञ्जय ठाकुरलाई पक्राउ गरेको हो। यो प्रकरणमा अनुसन्धान गर्नका लागि 3 महिना अगाडि सीआईबीले एसपी होविन्द्र बोगटीको नेतृत्वमा कमिटी पनि गठन गरेको थियो। सोही कमिटीले अनुसन्धान गर्दै गर्दा उनीहरू दोषी भएको पाइएपछि उनीहरू विरुद्ध कृत्य गरी ठगी गरेको र सम्पत्तिको हिनामिनाको मुद्दा चलाउनका लागि पनि अदालतबाट म्याद लिन लागेको जनाएको थियो। नेपाल एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट बैंकक प्रस्थान गर्न लागेका यात्रुको झोलाबाट पैसा चोरी गरेको आरोपमा नेपाल वायुसेवा निगमका लोडर पक्राउ परेका छन्। याङहाङ सुब्बाको झोलाबाट थाई भाट 20,000 रुपियाँ चोरी गरेको अभियोगमा दैलेख महाबु गाउँपालिका 3 घर भई काठमाडौँको काँडाघारी बस्ने 35 वर्षका देवबहादुर सुनार बुधबार पक्राउ परेका हुन्। याङहाङले आफ्नो थाई भाट चोरी भएको भनी निवेदन दिए पश्चात सीसीटीभी समेतको अवलोकन गरी प्रारम्भिक अनुसन्धान गर्दा देवबहादुरको गतिविधि शंकास्पद देखिएकाले नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा उनले उक्त थाई भाट चोरी गरेको खुल्न आएको प्रहरीको भनाइरहेको छ। साथै उनको शरीर तथा लकर तलासी गर्दा विभिन्न दरका थाई भाट 19,400 समेत बरामद गरिएको छ। उनलाई थप अनुसन्धान एवं कारबाहीको लागि प्रहरीविद गौशालामा पठाइएको छ। काठमाडौँको बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडपेको आरोपमा 3 जना पक्राउ परेका छन्। व्यापारी अरुण चौधरी, कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण थापा सिंह र आम्रपाली कन्स्ट्रक्सनका सञ्जय ठाकुर पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई बिहिबार दिउँसो काठमाडौँबाट पक्राउ गरेको हो। चौधरी अरबपति व्यापारी तथा नेपाली कांग्रेस सांसद विनोद चौधरीका भाइ हुन्। चौधरी र थापाले 2042 सालमा सरकारी जग्गालाई आफ्नो नाम बनाउन थालेको र अहिलेसम्म 10 रोपनी जग्गा हडपेको आरोप रहेको छ। 15 महिना अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको थियो, तर अख्तियारको अनुसन्धान अगाडि नबढेपछि सीआईबीले पनि यो विषयमा अनुसन्धान अगाडि बढाएको थियो। यो जग्गाको भाव अहिले 1 अर्ब रुपियाँ भन्दा धेरै हुन सक्ने प्रहरी स्रोतको भनाइरहेको छ। अहिलेसम्मको अध्ययन अनुसार गैर कानूनी तरिकाबाट उनीहरूले सरकारी जग्गा हडपेको प्रष्ट देख्न सकिने सीआईबीले जनाएको छ। राष्ट्रपतिका सल्लाहकार सुनिल बहादुर थापाको परिवारले काकालाई भेट्न गएको विषयलाई राजनीतिकरण गरेको भन्दै आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका काकाका छोरा अजित नारायण थापालाई बाँसबारी जग्गा प्रकरणमा सीआईबीले पक्राउ गरेपछि सुनिल उनको बारेमा बुझ्न गएका थिए, तर त्यसबेला उनलाई म्याद थपका लागि अदालत लगिएकाले उनी नभेटेको र फर्केका थिए। थापाले आफू अनुसन्धानलाई प्रभावित पार्ने उद्देश्यमा नभइकन काकाको छोरा भेट्नका लागि गएको विषयलाई अतिरञ्जित गर्न लागि त्यस्तो नगर्न आग्रह गरिएको छ। अजित नारायण थापा पूर्व मन्त्री एवं राष्ट्रविद डाक्टर भेषबहादुर थापाका सम्धि तथा कनकमणि दीक्षितका मामा ससुरा समेत हुन्। उनी बाँसबारी छाला जुत्ता कारखानाको अध्यक्ष भएको बेलाको केसलाई लिएर पक्राउ गरिए पनि त्यसपछिका घटनाक्रममा उनको कुनै पनि भूमिका नरहेको दावी रहेको छ। अजित कांग्रेसको धनकुटाका महासमिति सदस्य पनि हुन्। थापाले वयोवृद्ध उमेरका काकालाई भेट्न गएको विषयलाई अतिरञ्जित गरिएकोमा दुःख व्यक्त गर्दै सरकारले गर्ने छानबिन र अनुसन्धानमा आफूहरूको कुनै पनि विरासती नरहेको बताउनु भएको छ। 82 वर्षीय थापाको उमेर र स्वास्थ्य स्थिति तथा उनीबाट प्रमाण नष्ट हुन सक्ने कुनै पनि अवस्था नरहेकाले पनि हिरासत बाहिर राखेर बयान लिन उनका वकिलले जिकिर समेत गरेका छन्। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र सहित 10 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकसाथ नक्कली प्रमाणपत्र बनाउनेहरूलाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार इलेक्ट्रोनिक डाइभर्सिटी भिसा EDV lottery 2023 को नतिजामा लटरी पारेर कागज नपुगेपछि नक्कली प्रमाणपत्र बनाउने समूह फेला परेको हो। डीभी परेपछि प्रक्रियाका लागि आवश्यक शैक्षिक योग्यता प्राप्त नगरेका व्यक्तिहरूको भिसा प्रायोजनका लागि एसएलसी तथा +2 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर पेश गरेको खुलेपछि उनीहरू पक्राउ परेका हुन्। प्रहरीको टोलीले विशेष सूचनाको आधारमा सुरुमा महाराजगञ्ज स्थित अमेरिकन दूतावासबाट विवेक उपाध्याय सहितका 3 जनालाई नियन्त्रणमा लिएर जाँचबुझ गर्दा अन्य 7 जना पक्राउ परेका छन्। प्रहरीले सञ्जय महर्जन, भगवती उप्रेती, रोना गुरुङ, सुमन ढकाल, सक्षम अर्याल, सुरज अधिकारी, अशोक श्रेष्ठ, पुरुषोत्तम मल्लिक र स्वर्णिम दाहाललाई पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाएको प्रहरीले जनाएको छ।
पुल निर्माणका लागि नारायणघाट मुगलिन सडक दैनिक 4 घण्टा बन्द हुने समय फागुन 12 सम्म लम्बिएको छ। मुगलिन नारायणघाट तुइन खोलाको पुल बनाउनका लागि पहाड काट्नका लागि पुस 7 गतेबाट सो सडक मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द हुँदै आएको थियो। सुरुमा पुस 28 गतेसम्म भने पनि पहाड काट्न बाटो बन्द गरिएको थियो। यो समयमा काम नसकेपछि माघ 20 सम्मका लागि थपिएको थियो, तर यतिका दिनसम्म पनि काम सम्पन्न नभएपछि फेरि म्याद थपिएको हो। अब थप 21 दिनका लागि भनेर अन्तिम पटक म्याद थप भएको छ। त्यो बेलासम्म लगभग काम सकिएला। नागढुङ्गा मुगलिन सडक योजनाका पश्चिम खण्डका सूचना अधिकारी रहेका इन्जिनियर कृष्ण आचार्यको भनाइरहेको छ। सर्लाहीको हरिवनबाट प्रहरीले बिहिबार दिउँसो ठूलो परिणाममा नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। नक्कली नोट ओसार पोसार भइरहेको विशेष सूचनाको आधारमा उक्त टोलीलाई पूर्व पश्चिम राजमार्गको हरिवन स्थित नगरपालिका 11 कडरिया चोकबाट पक्राउ गरेको हो। मोटरसाइकलमा रहेका ती दुईजनालाई प्रहरीले घेरा हालेर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। इलाका प्रहरी कार्यालय हरिवनबाट खटिएको प्रहरी निरीक्षक अनिल राजन गिरीको नेतृत्वको टोलीले अहिले बरामद गरेको नोट गन्ने र मुचुल्का उठाउने काम गरिरहेको सर्लाहीका प्रहरी उपरीक्षक एसपी प्रवीण धितालले जानकारी दिएका हुन्। नक्कली नोटसहित पक्राउ परेका दुई पुरुषको परिचय खुल्न बाँकी छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले देशमा गणतन्त्र आए पनि एक भाषा एक भेषको नीति कायम रहेको बताएका छन्। जनकपुरधाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राज्य सत्ताले मैथिली भाषासँग भेदभाव कायम राखेको बताएका छन्। उनले भने, प्रभुत्व जब राज्य सत्ता र जनशक्तिमाथि जम्यो, एक भाषा एक भेषको निम्ति लियो। त्यसपछि पनि बिस्तारै मैथिली भाषा, मैथिली साहित्य र मैथिली भाषाको पहिचानलाई बिस्तारै दबाउन थालियो। मल्ल राजाहरूको कालमा दरबारीय भाषा मैथिली थियो, अध्यक्ष यादवले भने। काठमाडौँमा प्रताप मल्ल, हरिसिद्ध मल्ल, सिद्धि नरसिंह मल्ल सहितका धेरै राजाको कालमा दरबारीय भाषा मैथिली थियो। त्यति बेला दरबारमा मैथिलीको भाषाको नाटकलाई प्राथमिकता दिन्थ्यौं। मल्लकालमा दरबारियाले कैयौं मैथिली नाटक रचना गर्न लगाएको भन्दै उनले सत्ता र शक्ति खासमा एक विशेष हातमा पुगेपछि मैथिली भाषा विभेदमा परेको तर्क गरेका छन्। उनले भने, हामीले नेपाली भाषालाई सम्मान गर्छौं, तर नेपाली भाषी मैथिलीको कति सम्मान गर्छन् त इतिहासले बताउँछ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले अब विभेद अन्त्य भएको पनि बताएका थिए। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरै ठाउँमा हल्का वर्षा तथा हिमपात भएको छ। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, जुम्ला, हुम्ला, डोटी, डडेलधुरा, बैतडी, बाजुरा, आछाम, सल्यान, रोल्पा, रुकुम, प्युठान, गुल्मी, बागलुङ लगायतका पश्चिमी जिल्लामा पानी परेको हो। ती क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। वर्षा र हिमपातले किसान खुसी भएका छन्। धेरैजसो ठाउँमा हिउँदको यो पहिलो वर्षा हो। यसले हिउँदे बालीमा राहत पुग्ने किसानको भनाइरहेको छ। ढिलो गरी भए पनि हिमपात तथा वर्षा हुँदा हिउँदे बाली लगाएर आकाशे पानीको पर्खाइमा रहेका किसान खुसी भएको जुम्लाको तिला गाउँपालिका एका स्थानीयवासी पार्वती बुढाको भनाइरहेको छ। माघको दोस्रो हप्तासम्म पनि हिउँ नपरेपछि खडेरी लाग्ने भन्ने किसानमा चिन्ता रहेको थियो। हिमपात र वर्षाले ठाउँ ठाउँमा सडक यातायात भने प्रभावित बनाएको छ। हिमपातका कारण राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अवरुद्ध बनेको छ। बागलुङको निसीखोला र पूर्वी रुकुमको सिमाना पातिहाल्नेमा पनि परेको बाक्लो हिमपातले लोकमार्ग अवरुद्ध भएको हो। पूर्वी रुकुमबाट काठमाडौँ, पोखरा लगायतका ठाउँमा जाने गाडी ठप्प भएको निसीखोला गाउँपालिका 6 का निरज घरती मगरको भनाइरहेको छ। बागलुङको बुर्तिबाङबाट रुकुम, जाजरकोट लगायतका ठाउँमा पुग्ने गाडी निसीखोलामा अड्केका छन्। रूपन्देही सरकारले जग्गा व्यक्तिको नाममा ल्याउने प्रक्रियाका लागि संलग्न 3 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतले बिहिबार नापी अधिकृत सर्वेक्षक र जग्गाधनीलाई दोषी ठहर गर्दै प्रक्रियामा संलग्न अन्यमाथि अनुसन्धान नभएको भन्दै अभियोजन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। नापी अधिकृत घनश्याम दुबे, सर्वेक्षक रामराज यादव र जग्गाधनी मुना पासवान दोषी ठहर भएका छन्। टेकनारायण कुँवर, तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनीहरूलाई दोषी ठहर गर्दै जनही 3 महिना कैद सजाय सुनाएको छ। व्यक्तिको नाममा ल्याएको जग्गामा 3 महिना कैद सजाय सुनाएको छ। व्यक्तिको नाममा ल्याइएको सरकारी जग्गा पनि जफत हुने फैसलामा उल्लेख छ। भिजिट भिसाको नाममा नक्कली कागजात पत्र तयार पारी सेटिङमा मानव तस्करी गरेको आरोपमा बिहिबार काठमाडौँ जिल्ला अदालतमा 22 जना विरुद्ध लिखित कृत्य र सांगठनिक अपराधको कसुरमा मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रतिवेदनका आधारमा जिल्लाको सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधीश सीताराम आचार्यले अदालतमा मुद्दा दर्ता गराएका हुन्। 22 जना विरुद्ध मुद्दा दर्ता गर्दा भिजिट भिसा प्रकरणमा सेटिङ गर्ने अध्यागमन कार्यालयका 8 जना, सोही कार्यालयमा पहिले काम गरी हाल अन्यन्त्र कार्यरत अधिकृत गरी 1 जना गरी कुल 9 जना नेपाल सरकार अधिकृतमाथि पनि मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध लिखित कृत्यमा 7 वर्ष र संगठनिक अपराध र त्यसको आधारमा गरी कुल 10 वर्ष 6 महिना कैद र 1,05,000 जरिवानाको माग दावी गरिएर लिखित मुद्दा दर्ता गरिएको हो। यस मुद्दामा मुख्यतः 4 जना पात्र जोडिएका छन्। अध्यागमन अधिकृत नरवीर खड्का, विमानस्थल सेटिङ गर्ने सरोज कुमार यादव, मनोज तामाङ र पदम लामा। त्यसबाहेक नक्कली कागजात निर्माण गर्ने, दलालको काम गर्ने, पैसाको हिसाब मिलाउने लगायतका कार्यमा संलग्न र विदेशी जान खोज्ने व्यक्ति समेत जोडिएका छन्। हाल प्रतिवादी बनाएको सरोज कुमार यादवको बयानका आधारमा पनि त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका अध्यागमन अधिकृत नरवीर खड्का पक्राउ परेका छन्। उनी नरवीरको बयानका आधारमा छिरिङ ट्राभल्स सञ्चालक मनोज तामाङको सालो नाता पर्ने पदम लामा समेत पक्राउ परेका थिए। नरवीरलाई सेटिङमा गरे बापत रकम दिने काममा पदम लामाले नै गरेको पाइएको छ। सोही प्रकरणमा पक्राउ परेका पदम लामाले नरवीरलाई हालसम्म 1 करोड रुपियाँ जति पैसा दिएको र एकैपटक 26,40,000 रुपियाँ दिएको बयानमा उल्लेख गरेका छन्। पक्राउ परे लगत्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा मौकाको बयान गर्दा पदमले हालसम्म 1 करोड रुपियाँ नरवीरलाई घुस बापत दिएको र एकैपटक 26 लाख बढी रकम दिएको उल्लेख गरेका छन्। वीरगञ्ज नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा अध्ययनरत विद्यार्थीहरूले आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाउँदै लगेका छन्। व्यवस्थापन पक्ष विरुद्ध आइतबारदेखि आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले बुधबारदेखि ओपीडी सेवा समेत बन्द गराएका छन्। आन्दोलनको सुरुवाती चरणमा मेडिकल कलेजको ओपीडी कक्ष अगाडि धरना बस्दै आएका विद्यार्थीहरूले बुधबारबाट ओपीडी सेवा पूर्ण रूपमा बन्द गर्दै आन्दोलन चर्काएका हुन्। पीजी, इन्टर्न, एमबीबीएस र बीबीडीएस अध्ययनरत विद्यार्थीले अनिवार्य छात्रावासको व्यवस्था खारेजको माग गर्दै धरनामा बस्दै आएका छन्। पछिल्लो समय उनीहरूले मेडिकल कलेजको व्यवस्थापनको पक्षमा सक्षम विभिन्न 7 बुँदे माग पनि अगाडि सारेका छन्। स्वेच्छा अनुसार छात्रावासमा बस्ने विद्यार्थीहरूलाई अनिवार्य खाना खानुपर्ने व्यवस्था खारेज, छात्रावासमा बस्ने विद्यार्थीलाई उचित शुल्क र गुणस्तरीय कायम हुनुपर्ने, पूर्व सम्झौता विपरीत होटल र मेसको बढाएको शुल्क फिर्ता लिनुपर्ने माग अगाडि सारिएको छ। यस्तै अनिवार्य इन्टरनेट जडान गर्नुपर्ने व्यवस्था खारेज गर्नुपर्ने, आवश्यक चिकित्सकको पारिश्रमिक वृद्धि गर्नुपर्ने र फिल्ड भिजिट सीएसडीएफपी, एचएचई, एचएसएम, अटोपीजी त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम अनुसार लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ। अस्पतालको व्यवस्थापनले विद्यार्थी संघको सम्झौता विपरीत छात्रावास होस्टेलको शुल्क बढाएपछि आफूहरू आन्दोलनमा उत्रेको एमबीबीएस चौथो सेमिस्टरमा अध्ययनरत विद्यार्थी दानबहादुर तामाङको भनाइरहेको छ। उनका अनुसार केही महिना अगाडिसम्म कलेजको होस्टेल र मेसको गरी प्रत्येक विद्यार्थीसँग वार्षिक 1,75,000 रुपियाँ लिने गर्थे, तर 2 महिना अगाडि विद्यार्थीसँग छलफलै नगरी एकैपटक होस्टेल र मेसको शुल्क बढाएर 2.5 लाख पुर्याएको उल्लेख छ। मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्टि, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्छु भन्न थालेको धेरै भइसक्यो, तर प्रधानमन्त्रीको चाहना अनुसार गठबन्धनमा कुरा अगाडि बढेको छैन। आफूले नेतृत्व गरेको सरकारको एक वर्ष पुगेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भनेका थिए, हामीले असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएकाले पनि यो अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्थामा छैन। कार्यक्षमता प्रमाणित गर्न सकेनौ भने अब कसैले पनि पार्टी ओगटिरहनु पर्दैन, छोडिदिनुपर्छ। सरकारलाई थप प्रभावकारी बनाउन कार्य सम्पादन कमजोर पार्ने मन्त्रीहरू हटाउन प्रधानमन्त्री प्रयासमा रहेको बेलामा कांग्रेस सभापति शेरबहादुर देउवा भने सहमत देखिँदैनन्। पार्टीबाट पठाएका मन्त्री फेर्न नेकपा एकीकृत समाजवादी, जसपा लगायतका साना घटक तयार देखिँदैनन्। उनीहरूले पार्टीका सांसदहरूलाई मन्त्री बनाउन भाग पुर्याउनु पर्ने भएकाले पनि प्रधानमन्त्रीको प्रस्तावमा सहमति देखिन्छन्। तर कांग्रेस सभापति देउवा भने अहिले मन्त्री फेर्ने मुडमा छैनन्। प्रधानमन्त्रीले भने जस्तो अहिले नै मन्त्री परिषद पुनर्गठनको सम्भावना नभएको कांग्रेस प्रचार विभागका प्रमुख मीनबहादुर विश्वकर्माको भनाइरहेको छ। 3 महिनाभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सहसचिवदेखि श्रेणीविहीनसम्म 34 जना कर्मचारी हेरफेर भएका छन्। कार्यालयका अनुसार चालु आर्थिक वर्षको कार्तिकबाट पुससम्म राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवदेखि श्रेणीविहीन कार्यालय सहयोगीसम्म 34 जना हेरफेर भएका हुन्। कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयमा यस अवधिमा 5 सहसचिव सरुवा भएर आए भने 2 जना सहसचिव बाहिरिएका छन्, जसमा प्रशासन सेवाका सहसचिव किरण रूपाखेती, डुन्डीराज निरौला, नवराज घिमिरे, विपिन आचार्य र कानून सेवाका सहसचिव राजेन्द्र थापा भित्रिएका छन्। प्रशासन सेवाका सहसचिव पद्मा प्रसाद उपाध्याय र कानून सेवाका सहसचिव अरुण जोशी बाहिरिएका छन्। कार्यालयमा भित्रिएका घिमिरे पूर्वाधार विकास महाशाखा प्रमुख जिम्मेवारी र रूपाखेती शासकीय सुधार महाशाखा प्रमुख जिम्मेवारमा रहेका छन्। यस्तै कार्यालयमा प्रशासन सेवामा उपसचिव आनन्द पौडेल सरुवा भएर आउँदा प्रशासन सेवाकै उपसचिव एगीपुरी कविता फुयाल सरुवा भएका छन्। कार्यालयका अनुसार 9 शाखा अधिकृत आउँदा 4 जना गएका छन्। यातायात सुधार सुझाव कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रतिवेदन बुझाएको छ।
बिहिबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कार्यदलले मन्त्री ज्वालालाई प्रतिवेदन बुझाएको हो। गत माघ 11 गते मन्त्री परिषदको निर्णयबाट यातायात क्षेत्रमा भएको समस्या समाधानका लागि सुझाव दिन पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको थियो। उक्त कार्यदलले एक वर्षपछि मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। कार्यदलले प्रतिवेदन बुझ्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विभिन्न विषयको अध्ययन, अनुसन्धान र सुझावको लागि सहमति बनाउने तर कार्यदलले लिएको सुझाव दराजमा थन्काउने परम्परा रहेको भन्दै प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। उनले मुलुकको यातायात क्षेत्रमा देखिएको समस्या समाधानका लागि पनि राम्रो प्रतिवेदन बनेकाले पनि त्यही अनुसार कार्यान्वयनमा लैजान आवश्यक रहेको बताएका हुन्। मन्त्री ज्वालाले कार्यदलले दिएको प्रतिवेदनका आधारमा अध्ययन गर्ने र त्यसलाई अध्ययन गरेर मन्त्रालय तथा यातायात व्यवस्था विभागमा लग्ने जनाएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नो जिल्ला विकास नगर्ने हो भने देश विकास हुन नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन समितिको व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले निर्वाचनका बेलामा जितेपछि काठमाडौँ बस्छौं, यहाँको विकासको आश नगर्नु जनता भन्न सक्नुपर्ने बताएका छन्। उनले जनतासँग इमान्दारिताका साथ भनेर बस्दा फरक नपर्ने कटाक्ष पनि गरेका छन्। उनले अहिलेसम्म नेताहरूले गर्दै आएको काम यही हो भनेर पनि जनाएका छन्। सांसद सुवालले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 को खण्ड च को उपखण्ड 5 मा सार्वजनिक संस्थालाई नेपाल सरकारको ऋण तथा अनुदानमा सञ्चालित संस्था भनेर व्याख्या गरिएको भन्दै जनताको सेयर लगानी भएको निजी कम्पनी तथा संस्थागत पनि सार्वजनिक निकायमा राख्नुपर्ने माग गरेका छन्। आगामी माघ 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा दयारानीको बिहिबार राजधानीमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको छ। सिनेमाको पत्रकार भेटघाट कार्यक्रममा सिनेमाका मुख्य कलाकार दयाङ राई, दिया पुन र विजय बराल तथा बाँसुरी फिल्म्सका तर्फबाट मणिराम पोखरेलको उपस्थिति रहेको थियो। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अभिनेता दयाङ राईले विवाहित निसन्तान जोडीलाई समाजले दिने दबाव नै दयारानीको मुख्य कथा भएको बताएका छन्। उनले विवाह भए पनि सन्तान नभएपछि समाजले कसरी दबाव दिन्छ त्यो सिनेमामा हेर्न सकिने जनाएका छन्। दयाङ अगाडि भन्छन्, बनेको हिसाबले पनि दयारानी पुरानो हो। यो सिनेमा 5 वर्ष अगाडि नै बनेको थियो, तर यसको कथा वर्षौंसम्म पनि ताजा रहन्छ भन्ने मलाई लाग्छ। यो सिनेमाको स्वाद फरक छ, त्यसैले पनि दर्शकहरूलाई पनि फरक लाग्न सक्छ। समाजले सन्तान नहुँदा दबाब दिन्छ, यस्तो अवस्थामा पुरुष चुपचाप बस्छ, तर महिलाले भने दबाब झेल्नुपर्छ। उनले भने सन्तान नहुनुलाई समाजले चासोको रूपमा हेर्छ, त्यो कथा हाम्रो सिनेमाले उठाएको छ। यस्तै सिनेमाकी मुख्य अभिनेत्री दिया पुनले दयारानीले उठान गरेको विषय धेरै जनताको व्यक्तिगत जीवनसँग मेल खाने बताएकी छन्। यो हाम्रो समाजको कथा हो, यो धेरैले समस्या भोगेको समस्या र मैले आफै देखेको छु, अभिनेत्री पुनले भनिन्। नेपाली महिला वास्तवमा अन्य देशभन्दा निकै सहनशील छन् भन्ने लाग्छ। सायद विदेशी महिला हो भने यस्तो समस्या फेस गर्न बस्दैनथे। अहिलेसम्मको अवस्थामा समाज विज्ञानका हिसाबले पनि निकै एडभान्स भइसकेको छ। बच्चा जन्माउने अनेक प्रविधि बनिसकेका छन्। तथापि दयारानीको कथाले भने दर्शकलाई भावुक बनाउन र सोच्न बाध्य पार्छ, उनको भनाइरहेको छ। टर्कीमा एक महिलाले आफ्नो श्रीमान विरुद्ध मुद्दा हालेकी छन्। नियमित रूपमा ननुहाएको, जिउबाट पसिनाको ह्वास्स गन्ध आएको र दाँत पनि हप्तामा 2 पटक मात्रै माझ्ने गरेको भन्दै ती महिलाले मुद्दा हालेकी हुन्। ती महिलाको पहिचान टर्की सञ्चार माध्यमहरूले AY भनेर दिएको छ। व्यक्तिगत सरसफाईमा फिटिक्कै काम नगरेको भन्दै महिलाले पतिसँग सम्बन्ध विच्छेदको माग गरेकी थिइन्। पीडितको पतिले 5 दिनसम्म पनि लुगा नफेर्ने, कैयौं दिनसम्म एउटै लुगा लगाइरहने, बिरलै नुहाउने अनि शरीरबाट जति बेला पनि पसिनाको दुर्गन्ध आउने गरेको वादीको वकिलले आक्रा स्थित 11औं पारिवारिक अदालतमा भनेकी थिइन्। यी दाबीहरू पुष्टि गर्न अदालतका साक्षीका रूपमा प्रतिवादीहरू केही परिचित र उनका केही सहकर्मीलाई उपस्थित गराइएको थियो। सबै साक्षीले प्रतिवादीको व्यक्तिगत सरसफाईको कमीलाई पुष्टि गर्ने बयान दिएका थिए। अदालतले महिलाको पारपाचुकेको अनुरोधलाई स्वीकार गरेको छ भने श्रीमानलाई 5 लाख टर्किस लिरा करिब 22 लाख नेपाली रुपियाँ क्षतिपूर्ति तिर्न आदेश दिएको छ। श्रीमान श्रीमती जो भए पनि एकसाथ जीवनयापनका लागि जिम्मेवार निर्वाह गर्नुपर्ने र एवाईका वकिल सेनेम इमेलले भनेकी छन्। व्यक्तिगत सरसफाईमा ध्यान नदिने एकको बानीका कारण सँगै जीवनयापन दुष्कर बन्दै जान्छ र अर्को पक्षसँगको सम्बन्ध विच्छेद गर्ने अधिकार भएको पनि उनको भनाइरहेको छ। टर्कीको मुलुकी ऐनको सम्बन्ध विच्छेदका कारणहरूका विशेष र सामान्य भनेर दुई श्रेणीमा विभाजन गरिएको छ। यो मामिला क्षेत्रीय अदालतको न्यायाधीशले भने पीडितको श्रीमानको व्यवहारलाई सम्बन्ध विच्छेदको वैधानिक कारणको रूपमा मान्यता दिएको थियो। हालै भएको पछिल्लो फैसलामा पुनरावेदन अदालतले क्षेत्रीय अदालतलाई निर्णयहरूमा कायम राखेको छ। पीडितको पति सीवाईले 7 देखि 10 दिनसम्ममा बल्ल एकपटक नुहाउने गरेको अदालतमा बुझाएको दस्तावेजमा उल्लेख गरिएको छ। उनले हप्तामा 1-2 पटक मात्रै दाँत माझ्ने गर्थे, जसको कारण उनी नजिक आउँदा सास पनि ह्वास्स गनाउँथ्यो। युक्रेनलाई 55 अर्ब डलरको सहायताको प्याकेज उपलब्ध गराउन युरोपेली युनियन EUमा आबद्ध सबै देश सहमत भएका छन्। बेल्जियम ब्रसेल्समा बिहिबार बसेको युनियनका 27 देशको नेताहरूको बैठकले युक्रेनलाई 55 अर्ब डलर अर्थात् 73 खर्ब रुपियाँ बराबरको सहायता दिने बारे सहमति भएको हो। युरोपियन काउन्सिल अध्यक्ष चार्ल्स मिसेलले सम्झौताको सबै एकमत भएको र यसले रुससँग लडिरहेको युक्रेनको ठूलो राहत मिल्ने पनि उल्लेख गरिएको छ। यसअगाडि गएको डिसेम्बरमा हंगेरीका प्रधानमन्त्री भिक्टर आर्बोनले सहमति नदिँदा सहायता रकम बारेमा निर्णय हुन सकेको थिएन। बिहिबारको सहमतिपछि EU आयोगका अध्यक्ष उर्सुला भोन डरलेनले युरोपका सबैको लागि खुसीको दिन भएको बताउनु भएको छ। यो सहयोगले युक्रेनको रुस विरुद्ध लड्न थप हतियार, प्रविधि तथा जनशक्तिको जोहो गर्ने उल्लेख छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई हराएको छ। मूलपानीमा बिहिबार भएको खेलमा पुलिसले सुदूरपश्चिमलाई 78 रनले हराएको हो। पुलिसले दिएको 179 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 37 ओभरमा 1 बलमा 120 रनमा अल आउट भएको हो। सुदूरपश्चिमका गजेन्द्र बोहराले सबैभन्दा धेरै 30 रन बनाएका थिए। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 7 विकेट लिएका हुन्। यसअगाडि टस जितेर ब्याटिङ गरेको पुलिसले 47 ओभरमा 5 बलमा 198 रन बनाउँदा अल आउट भएको हो। पुलिसका शंकर राणाले 46 र दिपेन्द्र सिंह ऐरीले 44 रन बनाएका हुन्। सुदूरपश्चिमका शेर मल्लले 3 विकेट लिएका हुन्। प्रतियोगितामा पुलिसको यो लगातार 9औं जित हो। पुलिस यसअगाडि नै फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिमले 8 अङ्क जोड्दै प्रतियोगिताको अन्त्य गरेको छ। त्रिभुवन आर्मी क्लब 23औं आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रंगशालामा बिहिबार भएको खेलमा आर्मीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले हराएर निर्धारित 90 मिनेटको खेल 1-1 बराबरीको खेलमा सकेसँगै खेल 30 मिनेटको अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको 9 मिनेटमा रसबहादुर मगरले गोल गरेर आर्मीलाई फाइनलमा पुर्याएको हो। यसअगाडि खेलको 61औं दिनेश हिन्जानले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए, तर खेलको 85औं मिनेटमा चर्च बोइजका समीर तामाङले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका हुन्। आर्मीले अब उपाधिका लागि शनिबार थ्री स्टार क्लबसँग खेल्नेछ। जावला खेललाई 1-0 हराउँदै थ्री स्टार क्लब यसअगाडि नै फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। यसैगरी विभिन्न 5 विधामा उत्कृष्ट खेलाडीले जनही 25,000 रुपियाँको दरले पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान स्कुटर पाउनेछन्। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।